धान त अब एकदम सबै के अरे पाक्न थालिसक्यो, त्यही भएर अब धम्माधम धान काट्ने काम गर्ने बेलामा भनेको त दिमाग त एकदम धेरै लगाउनु पर्ने हुन्छ। 15 मिनट यतातिर काट्ने, 5 मिनट यता काट्ने, 15 मिनट यता काट्ने, 5 मिनट यता काट्ने गर्दै यो खालको सेड्युल मिलाउँदै यो सबै अनि यसो गरेर अनि सबै काटेर सकाउने। घामले सकिन, ढाड दुखेर सकिन, बाफ्रे। आज धान काटिदिएको, एक कोला झ्याम्मै काटिदिएको। अनि त्यस पछाडि चाहिँ फाइनली मम्मीको अनुहारमा यो खालको हाँसो देख्न पाइयो। काम गरे पछाडि मात्र आमाहरूलाई यो तरिकाले खुसीको अनुहार बनाउन सकिन्छ। So hello everyone, it's me Sumit and welcome to my YouTube channel Day with Sumit. So guys, आजदेखिबाट मङ्सिर पनि सुरु भइसक्यो अनि यो 2082 सालको 7 महिना पनि गइसक्यो। सो 7 महिनामा हजुरहरूको के कसो भयो? अफकोर्स राम्रो भयो होला, राम्रो भएको छैन भने पनि गर्दै जानु होला। It's all about होइन, टाइम हो, टाइमलाई चाहिँ त्यो गर्नको लागि गर्नै पर्ने हुन्छ। सो बिस्तारै गर्दै जानु होला। अब म जम्मा 5 महिना बाँकी छ यो वर्षको। सो 5 महिनामा चाहिँ अब जे सोच्नु भएको छ त्यो गर्नेतिर चाहिँ लाग्नु होला। सो टाइम अब कति चाँडो गइरहेछ भन्न सकिँदैन। सो टाइमलाई पनि मध्यनजर गर्दै अगाडि बढ्नु होला र कामतिर लाग्नु होला। सो मेरो पनि त्यस्तै नै भइरहेको छ, कामहरू त्यही अनुसारले भइरहेको छ। सो बिहान बिहानै त्यो खालको कामको दौडधुप सुरु भइसकेको छ मेरो चाहिँ। भन्नुपर्दाखेरि हजुरहरूको चाहिँ के कसो छ गर्नेतिर चाहिँ लाग्नु होला। सो आज चाहिँ भ्लग बिहान बिहानदेखिबाट स्टार्ट गरिसकेँ गाइस। सो आज के के हुन्छ हेर्दै जाऊँ र हजुरहरूले पनि राम्रोसँगले दिन बिताउनु होला र न्यानो भएर बस्नु होला, किनभने जाडो बढिसकेको छ। सो let's go guys. त्यो चाहिँ बिहान बिहानै अब कामतिर लागिसक्यो। काम के भन्दाखेरि यसरी धान काट्ने काम छ। अनि अब काम धान त अब एकदम सबै के अरे पाक्न थालिसक्यो, त्यही भएर अब धम्माधम धान काट्ने अनि धान चाहिँ सुक्छ अनि त्यसलाई बाँध्ने, बाँधेर अनि थ्रेसर लगाउने कामहरू छँदैछ। अहिलेको लागि भनेको चाहिँ धान चाहिँ काट्ने काम छ। सो यतातिर चाहिँ अलिकति काटियो, यो त अस्ति काटिसकेको थियो, यता अलिकति काटियो किनभने यो चाहिँ अलिकति काँचै रहेछ। सो त्यो भएर त्यो चाहिँ 1-2 दिनमा मजाले पाक्छ भनेर चाहिँ छोडेर हामी चाहिँ यतातिर काट्न लाग्यौँ। अब हाम्रो काट्नुपर्ने भनेको कति छ भन्दाखेरि यता घर छेउको यतापट्टि छ यो सबै। यो आजको अब मम्मी र म आएको छु। अब अहिलेको लागि भनेको चाहिँ खाना खानु अगाडि यो यति सकाउने भन्ने टार्गेट छ। अनि यतातिर यो काट्नु छ, अनि मामा घर उतापट्टि यतातिर छ, अनि यतातिर अलिक बढी बेसी छ। त्यति सके पछाडि भनेको चाहिँ यो वर्षको धान काटिसकिन्छ। सो अहिले पनि शीत पनि झरेको छैन, शीतै शीत छ। सो शीतमा चिसो हुँदै पनि काट्नुको मजै बेग्लै छ, तर पानीले भिजिरहेको छ। बिहान बिहानै गर्ने हो, दिउँसो त हल्का फेरि घाम खालको लागेपछि गर्नु नै सकिँदैन। त्यही भएर बिहान बिहानै मम्मी र म चाहिँ आइसक्यौँ धान काट्नलाई। अनि मम्मीको चाहिँ आज भनेको व्रत छ, अनि त्यही पनि मम्मी काटिरहनु भएको छ। मम्मीको भोलि पनि व्रत, आज पनि व्रत, त्यही पनि अब कामको यो खालको स्ट्रेस छ, अनि त्यही भएर व्रत डजन्ट म्याटर, काम चाहिँ गर्नुपर्छ भन्ने खालको। सो अहिलेको टार्गेट भनेको यो गर्नेतिर लागौँ, हेरौँ आज कति गरिसकिन्छ, सकेसम्म सक्न पायो भने चाहिँ यति सकेपछि आनन्द चाहिँ हुनेवाला छ। यसको लागि टाउको दुखाइछ। सो अहिले चाहिँ काट्नेतिर लागौँ। अहिले चाहिँ भनेको म भनेको धान काट्दैछु। अनि धान काट्दै अब यस्तो काम गर्ने बेलामा भनेको त दिमाग त एकदम धेरै लगाउनु पर्ने हुन्छ। दिमाग लगाएपछि मात्र काम गर्ने त्यो खालको हुन्छ। त्यही भएर दिमाग चाहिँ म यहाँ कसरी लाउँदैछु भन्दाखेरि चाहिँ यतातिर छ नि त यो खालको स्याडो परिरहेछ, यता घाम यतातिर छ अनि स्याडो यता परिरहेछ, अनि यतातिर चाहिँ पुरै घाम लागिरहेछ नि त यो खालको। अनि अब यस्तो दिमाग कसरी लाउँदैछु भन्दाखेरि म 5 मिनट 5-6 मिनट के अरे 10-15 मिनट चाहिँ यतातिर काट्दैछु घाम भएको ठाउँमा होइन। टक्क धेरै घाम भएर टाउको पोल्न थाल्छ, जिउ रन्किन थाल्छ, अनि आउँछु म यतातिर स्याडो भएको ठाउँमा काट्नको लागि। किनभने अब रोकिनु त भएन, अहिले त भर्खर भनेको 10 बज्दैछ, 10 बजी यो खालको घाम भइरहेको छ। अनि घाम अब के अरे अब 12 बजीतिर त झन् काम गर्नै सकिँदैन। That's why अब 15 मिनट यतातिर काट्ने, 5 मिनट यता काट्ने, 15 मिनट यता काट्ने, 5 मिनट यता काट्ने गर्दै यो खालको सेड्युल मिलाउँदै यो सबै अनि यसो गरेर अनि सबै काटेर सकाउने। यो मेरो भागमा परेको छ एउटा यो कोला नै। सो म चाहिँ त्यो खालको दिमाग लगाएर काट्दैछु। सो हजुरहरू भएको भए यो खालको गर्नुहुन्थ्यो कि गर्नुहुँदैन थियो?
Do comment guys, advantage चाहिँ एकदम लिनुपर्ने हुन्छ यस्तो फाइदा पाएको बेलामा चाहिँ। अनि बल्ल तल्ल दिमाग लाएर मैले धेरै काट्न त सकिनँ, यति चाहिँ काटेँ, एक कोलाको यति काटेँ। अब बाँकी रह्यो यति, घामले सकिनँ, ढाड दुखेर सकिनँ, बाफ्रे भोक पनि लाग्यो। अनि त्यही भएर चाहिँ यति काटेँ। अब मम्मी पनि एक्लै भयो नि त, मम्मी पनि यताउता घरको काम गर्नु थाल्नुभयो, त्यही भएर अब अहिलेको दिउँसोको घाममा त काट्न सकिँदैन। अब भनेको 2 बजेतिरदेखिबाट काट्नुपर्ने हुन्छ। अब बाँकी यति भयो भनेको यति काटेर अनि मामाको घर यतापट्टि पनि यता काट्नु पनि छ, यतातिर छ यिनीहरू, अनि यतातिर त पुरै कोला नै छ। सो आज त सकिँदैन होला, सायद भोलि चाहिँ सकिन्छ होला। ढाड एकदम दुखिरहेछ, भोक पनि लागिसक्यो, अब खानेतिर लागौँ। अब यो कामहरू भनेको बिस्तारै अब एकछिन थके मारेर चाहिँ गर्नुपर्ने हुन्छ। सो यो आमाहरूको मुड भनेको चाहिँ कसैले पनि बुझ्नै नसक्ने खालको हुन्छ क्या, हुँदो रहेछ। कस्तो कसरी भनेर भन्नुहुन्छ भन्दाखेरि चाहिँ बिहानसम्म mummy super angry with me होइन, पुरै मुख पनि यो फुलाएर खालको भइरहनु भएको थियो। Now C is अहिले चाहिँ हाँसिरहनु भएको छ। यो चाहिँ यसको कारण चाहिँ के हो भन्दाखेरि बिहान एकछिन मोबाइल चलाइरहेको थिएँ, ढिला पनि उठेँ, अनि मम्मी सुपर एङ्ग्री भयो हुनै भइरहनु भएको थियो, त्यो केही छैन। अनि त्यहाँदेखिबाट गएर झ्याम्कै झ्याम गएर आज धान काटिदिएको, एक कोला झ्याम्मै काटिदिएको।
खुसी भयो भन्न,
अनि त्यस पछाडि चाहिँ फाइनल्ली मम्मीको अनुहारमा यो खालको हाँसो देख्न पाइयो एकछिनमै।
खुसी भयो भन्न। तालका कि तालका
किन किन बिहान चाहिँ अहिले चाहिँ अनुहार त खुसी भयो जस्तो खालको भयो त मम्मी, के आज व्रत हुनु भएर हो?
हेर्न त
सो मम्मी अब अहिले चाहिँ त्यो खालको ह्याप्पिनेस आयो। सो काम गर्नुपर्छ, काम गरे पछाडि मात्र आमाहरूलाई यो तरिकाले खुसीको अनुहार बनाउन सकिन्छ।
खुसी पार्नु सक्छ।
सो त्यो खालको चाहिँ आज
त्यही त, तैँले नै काम गरेर यहाँ मलाई खुसी बनाओस्।
कसले त होइन।
धेरै उ नभएर सिर्जाइ।
So that's the thing guys. So केही आमालाई खुसी बनाउनको लागि चाहिँ काम चाहिँ गर्नु होला। सो सुमितले चाहिँ आज त्यही गर्यो। सो फाइनली आज भनेको चाहिँ धान एक कुला चाहिँ काटेर सकेँ। अनि रात पनि परेको, यो खालको रात पऱ्यो। म निस्किन चाहिँ म अघि निस्केँ, फोन चाहिँ भर्खर पक्रिन पाएँ, त्यही भएर एक कोला चाहिँ ठुलो कोला सकेँ। सो अनि मम्मी पनि बिहान चाहिँ रिसाइरहनु भएको थियो, उपर भइरहनु भएको थियो। अनि यति काटिसके पछाडि चाहिँ अलिक उज्यालो आयो मम्मीको अनुहारमा पनि। अनि अब आज यति काटिसक्यो भने पछाडि आज एक्लै भयो नि त काट्नको लागि, मम्मी पनि घरको यताउता गर्नुभयो। म खाना खाएर अनि एकछिन सुतेको, 3 बजी मात्रै उठेँ क्या। अनि सुँगुरको चारो लिँदाखेरि यताउता गर्दाखेरि नै 4:30 भइहाल्यो। अनि एकछिन काट्न पस्दाखेरि अब आजकलको दिन त्यस्तै त हो, घाम ढल्ने बित्तिकै रात परिहाल्छ, 5 5:30 नहुँदाखेरि नै, अनि धेरै गर्न नै पाइएन। सो भोलि सायद आमा छोरा भयो भने भोलि चाहिँ लगभग सबै सकिन्छ होला। सो सक्ने प्रयासतिर चाहिँ लाग्नुपर्ने छ। किन कस्तो पनि छ भन्दाखेरि मम्मीको पनि आज पनि व्रत, भोलि पनि व्रत छ क्या। सो अब व्रतको कारणले पनि मम्मीलाई पनि अलिक गाह्रो नै हुन्छ। सो त्यो पनि छ। यति के अरे अब धान काटिसके पछाडि चाहिँ अनि भनेको चाहिँ आनन्द हुन्छ 2-3 दिनको लागि, मुठा नपार्ने बेलासम्म भन्दाखेरि पनि आलु रोप्नु पर्ने छ। कामहरू त अब अहिलेको कामै कामको दिनहरू छ, अब काम त त्यही नै हो। सो आजको दिन भनेको चाहिँ धान काटेर गयो, जिउ एकदम गलिरहेछ, धेरै पछि भएर पनि होला। सो अब एकचोटि मजाले नुहाएर अनि त्यहाँदेखिबाट मजाले फ्रेस भएर सुत्नुको मजै बेग्लै हुन्छ। सो हजुरहरूको दिन चाहिँ कस्तो गयो do comment guys, राम्रै गयो होला होप। मेरो भनेको त काम गरेरै जान्छ जहिले पनि। सो हिजो अस्ति चाहिँ हल्का अल्छी पनि भइसकेको थिएँ, त्यही भएर पनि अहिले काम गरे पछाडि हल्का एनर्जेटिक मोडमा आएँ, तर जिउ दुखिरहेछ, भोलिको लागि त झन् गर्नै पर्ने नै छ। सो यहाँसम्म हेर्नु भएको छ भने do like share subscribe guys. सुमितको भनेको यस्तै नै हो, बिस्तारै राम्रो राम्रो हुँदै नै छ, हजुरहरू पनि गर्दै जानु होला। So stay tune for another video. So अर्को भिडियोमा भेट्ने नै छौँ भन्दै आजको लागि भ्लगमा यहीँ इन्ड गर्न चाहेँ। So stay tune, love you, take care everyone,